नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ जीके को एकदमै महत्त्वपूर्ण क्वेसन ल्याएर उपस्थिति भइसकेको छु। आऊ स्टार्ट गरौँ भिडियो। क्वेसन नम्बर 1, नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? यसको राइट एन्सर 1990मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 2 नम्बरमा नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? यसको राइट एन्सर नुपजङ्गा राणा हुन्। त्यस्तै 3 नम्बरमा नेपालमा पहिलो एसएलसी पास गर्ने व्यक्ति को हुन्? नेपालमा पहिलो एसएलसी पास गर्ने व्यक्ति को हुन् हो भने यसको राइट एन्सर चन्द्र शमशेर। त्यस्तै क्वेसन नम्बर 4मा बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? यसको राइट एन्सर 2 सेप्टेम्बर 1990मा भएको हो। त्यस्तै क्वेसन नम्बर 5, दरबार स्कुलको स्थापना कहिले भएको हो? दरबार स्कुलको स्थापना कहिले भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 1910 असार 27 गते भएको हो। नम्बर 6मा त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2016मा भएको हुन्। त्यस्तै क्वेसन नम्बर 7मा पोखरा विश्वविद्यालय स्थापना कहिले भएको हो? पोखरा विश्वविद्यालय स्थापना कहिले भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2055मा भएको हो। त्यस्तै क्वेसन नम्बर 8मा काठमाडौँ विश्वविद्यालय स्थापना कहिले भएको हो? काठमाडौँ विश्वविद्यालय स्थापना कहिले भएको हो भने यसको राइट एन्सर विक्रम सम्वत 2048मा भएको हो। त्यस्तै क्वेसन नम्बर 9मा वीर पुस्तकालयको स्थापना कहिले भएको थियो? वीर पुस्तकालयको स्थापना कहिले भएको थियो? यसको राइट एन्सर विक्रम सम्वत 2057मा भएको हो। त्यस्तै क्वेसन नम्बर 10, एसएलसीमा पूरक परीक्षाको सुरुवात कहिलेबाट भएको हो? एसएलसीमा पूरक परीक्षाको सुरुवात कहिलेबाट भएको हो भने यसको राइट एन्सर विक्रम सम्वत 2003 साल। त्यस्तै क्वेसन नम्बर 11मा नेपालमा चर्खा आन्दोलन कहिले भएको थियो? नेपालमा चर्खा आन्दोलन कहिले भएको थियो भने राइट एन्सर विक्रम सम्वत 1987मा भएको हुन्। त्यस्तै क्वेसन नम्बर 12मा पृथ्वीमा ज्ञान भन्दा शुद्ध चिज अरू केही पनि छैन, यो भनाइ कसको हो? पृथ्वीमा ज्ञान भन्दा शुद्ध चिज अरू केही पनि छैन, यो भनाइ कसको हो भने यसको राइट एन्सर भागवत गीताको हुन्। क्वेसन नम्बर 13, सबैभन्दा पुरानो दर्शक कुन हो? सबैभन्दा पुरानो दर्शन कुन हो भने यसको राइट एन्सर आदर्शवाद। त्यस्तै क्वेसन नम्बर 14मा आत्मा पहिचान्ने शिक्षक हो। आत्मा पहिचान्ने शिक्षक हो, यो भनाइ कसको हो? यसको राइट एन्सर शुक्राचार्य। त्यस्तै क्वेसन नम्बर 15, प्राकृतिकवादी दर्शनका विचार को हुन्? प्राकृतिकवादी दर्शनका विचार को हुन्? यसको राइट एन्सर थेलस। त्यस्तै क्वेसन नम्बर 16, शिक्षक जीवनका लागि तयारी होइन तर यो संयोग जीवन हो, यो भनाइ कसको हो? शिक्षक जीवनका लागि तयारी होइन तर यो संयोग जीवन हो, यो भनाइ कसको हो? यसको राइट एन्सर जोन डिबी। त्यस्तै 17, विश्वमा खुला विश्वविद्यालय अवधारणा सर्वप्रथम कुन देशबाट आएको हो? विश्वमा खुला विश्वविद्यालय अवधारणा सर्वप्रथम कुन देशबाट आएको हो भने यसको राइट एन्सर बेलायत। नम्बर 18, संयुक्त राष्ट्र सङ्घले मानव अधिकारको विश्व घोषणापत्र कहिले जारी गर्यो? संयुक्त राष्ट्र सङ्घले मानव अधिकारको विश्व घोषणापत्र कहिले जारी गर्यो भने यसको राइट एन्सर 10 डिसेम्बर 1948मा भएको हो। त्यस्तै क्वेसन नम्बर 19, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989ले कति वर्ष उमेर सम्मेलनका लागि बाल बालिकाका भन्ने परिभाषा गरेका छन्? बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् 1989ले कति वर्ष उमेर सम्मेलनका लागि बालबालिकाका भन्ने परिभाषा गरेका छन् भने यसको राइट एन्सर 18 वर्ष। त्यस्तै क्वेसन नम्बर 20, शिक्षाशास्त्रको विकास कसले गरेका हुन्? शिक्षाशास्त्रको विकास कसले गरेका हुन्? राइट एन्सर एसएल प्रेसी।
त्यस्तै क्वेसन नम्बर 21, व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छन्? व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छन् भने यसको राइट एन्सर जेबी वाटसन। त्यस्तै क्वेसन नम्बर 22मा मानव विज्ञान प्रयोगशाला कहिले स्थापना भयो? मानव विज्ञान प्रयोगशाला कहिले स्थापना भयो भने यसको राइट एन्सर सन् 1879 मा भएको हो। त्यस्तै क्वेसन नम्बर 23, विद्यालयको तहको पाठ्यक्रम र पाठ्यक्रम वस्तुको निर्माण कुन निकायले गर्दछन्? विद्यालयको तहको पाठ्यक्रम र पाठ्यक्रमको निर्माण कुन निकायले गर्दछन् भने यसको राइट एन्सर पाठ्यक्रम विकास केन्द्र। त्यस्तै क्वेसन नम्बर 24, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको? पाठ्यक्रम विकासको स्थापना कहिले भएको हो भने यसको राइट एन्सर विक्रम सम्वत 2028मा भएको हो। त्यस्तै क्वेसन नम्बर 25, मानव विकास चरण मध्ये सबैभन्दा छोटो चरण कुन हो? मानव विकास चरण मध्ये सबैभन्दा छोटो चरण कुन हो भने यसको राइट एन्सर नवजात अवस्था। 26, त्रिभुवन विश्वविद्यालय पाठ्य विकास केन्द्रको स्थापना कहिले भयो? त्रिभुवन विश्वविद्यालय पाठ्य विकास केन्द्रको स्थापना कहिले भयो? यसको राइट विक्रम सम्वत 2030 साल। त्यस्तै 27 नम्बर, पाठ्यक्रम कार्यान्वयनमा योजना कहिलेबाट लागू भयो? पाठ्यक्रममा कार्यान्वयन योजना कहिलेबाट लागू भयो? यसको राइट एन्सर विक्रम सम्वत 2038। क्वेसन नम्बर 28, विद्यालय स्तरमा पढाउनका लागि नेपाली भाषा लेखिएका पहिलो पाठ्यपुस्तक कुन हो? विद्यालय स्तरमा पढाउनका लागि नेपाली भाषा लेखिएका पहिलो पाठ्यपुस्तक कुन हो? यसको राइट एन्सर अक्षराङ्क। नम्बर 29, अंशु वर्माले निर्माण गरेका शस्त्रलाई के भनिन्छन्? अंशु वर्माले निर्माण गरिएको शस्त्रलाई के भनिन्छन् भने यसको राइट एन्सर धवनी शस्त्र। त्यस्तै क्वेसन नम्बर 30, नेपाली भाषामा लेखिएका पहिलो पाठ्यपुस्तक अक्षराङ्क लेखेका को हुन्? नेपाली भाषामा लेखिएका पहिलो पाठ्यपुस्तक अक्षराङ्कका लेखक को हुन्? यसको राइट एन्सर जय पृथ्वी बहादुर सिंह। त्यस्तै क्वेसन नम्बर 31, प्राचीन कालमा शिक्षकको माध्यम के थियो? प्राचीन कालमा शिक्षकको माध्यम के थियो? यसको राइट एन्सर संस्कृत। त्यस्तै क्वेसन नम्बर 32, शिक्षकमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? शिक्षकमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन् भने यसको राइट एन्सर जय स्थितिमल्ल। त्यस्तै क्वेसन नम्बर 33, विश्वविद्यालय सभाको अध्यक्ष को हुन्? विश्वविद्यालय सभाको अध्यक्ष को हुन् भने यसको राइट एन्सर कुलपति। त्यस्तै क्वेसन नम्बर 34, त्रिभुवन विश्वविद्यालयका कुलपति को हुन्? त्रिभुवन विश्वविद्यालयका कुलपति को हुन् भने यसको राइट एन्सर प्रधानमन्त्री। त्यस्तै क्वेसन नम्बर 35, त्रिभुवन विश्वविद्यालय सभाको उपाध्यक्ष को हुन्छ? त्रिभुवन विश्वविद्यालय सभाको उपाध्यक्ष को हुन्छन् भने यसको राइट एन्सर शिक्षा मन्त्री। त्यस्तै क्वेसन नम्बर 36, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको पद अवधि कति वर्ष हुन्छन्? त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको पद अवधि कति वर्षको हुन्छन् भने यसको राइट एन्सर 4 वर्ष। त्यस्तै क्वेसन नम्बर 37, गैर सरकारी क्षेत्रमा पहिलोपल्ट खुलेको विश्वविद्यालय कुन हो? गैर सरकारी क्षेत्रमा पहिलोपटक खुलेको विश्वविद्यालय कुन हो भने यसको राइट एन्सर काठमाडौँ विश्वविद्यालय। त्यस्तै क्वेसन नम्बर 38, शिक्षा मन्त्रीको स्थापना कहिले भयो? शिक्षा मन्त्रीको स्थापना कहिले भयो? यसको राइट एन्सर विक्रम सम्वत 2007 साल। त्यस्तै क्वेसन नम्बर 39, शिक्षा सेवा आयोग स्थापना कहिले भयो? शिक्षा सेवा आयोग स्थापना कहिले भयो भने यसको राइट एन्सर विक्रम सम्वत 2057 सालमा। त्यस्तै क्वेसन नम्बर 40, दरबार स्कुलको स्थापना कहिले भयो? दरबार स्कुलको स्थापना कहिले भयो भने यसको राइट एन्सर सनवाद 1910 असोज 27मा भएको। त्यस्तै क्वेसन नम्बर 41, पुरातत्व विभागको स्थापना कहिले थियो? पुरातत्व विभागको स्थापना कहिले भएको थियो भने यसको राइट एन्सर विक्रम सम्वत 2008 सालमा भएको। त्यस्तै क्वेसन नम्बर 42, प्रथम पञ्चवर्षीय योजना कति रकम शिक्षकतर्फ छुट्याएको थियो? प्रथम पञ्चवर्षीय योजना कति रकम शिक्षक तर्फबाट छुट्याएको थियो भने यसको राइट एन्सर 1 करोड 30 लाख।
त्यस्तै क्वेसन नम्बर 43, युनेस्कोको लागि नेपाल राष्ट्रिय आयोग स्थापना कहिले भएको थियो? यसको राइट एन्सर विक्रम सम्वत 2020 पुसमा भएको थियो। त्यस्तै क्वेसन नम्बर 44, लोकसेवा आयोगको स्थापना कहिले भयो? लोकसेवा आयोगको स्थापना कहिले भयो भने यसको राइट एन्सर विक्रम सम्वत 2008 साल असाढ 2 गते। त्यस्तै क्वेसन नम्बर 45, युनेस्को आयोगको अध्यक्ष को हुन्? युनेस्को आयोगको अध्यक्ष को हुन् भने यसको राइट एन्सर शिक्षा मन्त्री। त्यस्तै क्वेसन नम्बर 46, संस्कृति महाविद्यालयको स्थापना कहिले भयो? संस्कृति महाविद्यालयको स्थापना कहिले भयो? यसको राइट एन्सर विक्रम सम्वत 2009 जेठ 13 मा भएको हुन्। क्वेसन नम्बर 47, राजकीय प्रज्ञान प्रतिष्ठानको स्थापना कहिले भएको थियो भने यसको राइट एन्सर विक्रम सम्वत 2014 असाढ 9 मा भएको हो। नम्बर 48, सर्वप्रथम राष्ट्रिय शिक्षा बोर्डको स्थापना कहिले भएको थियो? सर्वप्रथम राष्ट्रिय शिक्षा बोर्डको स्थापना कहिले भएको थियो भने यसको राइट एन्सर विक्रम सम्वत 1963 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 49, अनिवार्य निशुल्क शिक्षाको सुरुवात कहिले भयो? अनिवार्य निशुल्क शिक्षाको सुरुवात कहिले भयो भने यसको राइट एन्सर विक्रम सम्वत 2020 माघ 13 मा भएको। त्यस्तै क्वेसन नम्बर 50, राष्ट्रिय पुस्तकालयको स्थापना कहिले भयो? राष्ट्रिय पुस्तकालयको स्थापना कहिले भयो भने यसको राइट एन्सर विक्रम सम्वत 2018। त्यस्तै क्वेसन नम्बर 51, नेपालमा पुस्तकालय सङ्घको स्थापना कहिले भयो? नेपालमा पुस्तकालय सङ्घको स्थापना कहिले भयो भने यसको राइट एन्सर विक्रम सम्वत 2052 भद्र 4 मा भयो। त्यस्तै क्वेसन नम्बर 52, शिक्षा विभागको स्थापना कहिले भयो? शिक्षा विभागको स्थापना कहिले भयो भने यसको राइट एन्सर 1915 मा भएको हो। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक एन्ड कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।